Hello friend, welcome to my YouTube channel Online Agriculture Preparation for PSC। म आशीर्वाद बढाई आज अति नै महत्त्वपूर्ण क्वेसन लिएर उपस्थित भएको छु। यदि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, साथै लाइक र कमेन्ट गर्न नभुल्नुहोस्। साथै यो भिडियो हरेक साथीहरूलाई जुन लोकसेवाका तयारी गर्दै हुनुहुन्छ या गर्नुहुन्छ उहाँहरूको समक्ष पुर्याउन मद्दत गर्नुहोस्। अब हामी लाग्छौँ क्वेसनतिर। पहिलो क्वेसन रहेको छ, कोदो खेतीका लागि प्रति हेक्टेयर सिफारिस बीज दर कति केजी हो? अप्सन ए रहेछ 5, अप्सन बी 7, अप्सन सी 12 र अप्सन डी 12। Option A 5, option B 7, option C 9 र अप्सन डी 12। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ 5 केजी। त्यस्तै अर्को क्वेसन रहेको छ, उन्नत बिउको स्रोत बिउ कुन हो? अप्सन ए रहेछ पर्यटन, अप्सन बी मूल बिउ र अप्सन सी प्रमाणित र अप्सन डी अल। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ प्रमाणित बिउ। त्यस्तै अर्को क्वेसन रहेको छ, असिंचित क्षेत्रमा गहुँ खेती गर्दा प्रति हेक्टेयरमा कति केजी नाइट्रोजन आवश्यक हुन्छ? अप्सन ए रहेछ 100 केजी, अप्सन बी 75, अप्सन सी 50 र अप्सन डी 30। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 50 केजी नाइट्रोजन चाहिँ आवश्यक हुन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, तराईको लागि उपयुक्त कोदोको जात कुन हो? अप्सन ए रहेछ काभ्रे कोदो 1, अप्सन बी काभ्रे कोदो 2 र अप्सन सी ओखले र अप्सन डी डल्ले 1। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ डल्ले 1। त्यस्तै अर्को क्वेसन रहेको छ, खुट्टी बाली केसँग सम्बन्धित छ? अप्सन ए रहेछ rice, option B maize, option C sugarcane र अप्सन डी जुट। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ सुगर केन। खुट्टी बाली चाहिँ सुगर केनसँग सम्बन्धित रहेको छ। त्यस्तै अर्को क्वेसन रहेको छ, राम्रो व्यवस्थापनमा कति पटकसम्म खुट्टी बाली लिन सकिन्छ? अप्सन ए रहेछ 1, अप्सन बी 2, अप्सन बी 3 र अप्सन सी 5 र अप्सन डी 7। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 3 पटकसम्म चाहिँ लिन सकिन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, खुट्टी बालीलाई मुख्य बाली भन्दा कति प्रतिशत बढी नाइट्रोजन आवश्यक हुन्छ? अप्सन ए रहेछ 5, अप्सन बी 10, अप्सन सी 15 र अप्सन डी 20। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ 5% बढी नाइट्रोजनको आवश्यकता हुन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, उखुमा खुट्टी बाली लिँदा प्रति हेक्टेयरमा कति केजी नाइट्रोजन आवश्यक हुन्छ? अप्सन ए रहेछ 100 केजी प्रति हेक्टेयर, अप्सन बी 120 केजी प्रति हेक्टेयर, अप्सन सी 150 केजी प्रति हेक्टेयर, अप्सन डी आल। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 150 केजी प्रति हेक्टेयर चाहिँ नाइट्रोजनको आवश्यकता हुन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, स्लिपिङ र रिटिङ केसँग सम्बन्धित छ? अप्सन ए रहेछ maize, option B sugarcane, option C jute र अप्सन डी मस्टर्ड। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ जुटसँग चाहिँ सम्बन्धित रहेको छ। त्यस्तै अर्को क्वेसन रहेको छ, जुट खेतीको लागि कुन क्षेत्र राम्रो मानिन्छ? अप्सन ए रहेछ पूर्वी तराई, अप्सन बी पश्चिम तराई, अप्सन डी मध्य पहाड, अप्सन डी उच्च पहाड। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ पूर्वी तराई। त्यस्तै अर्को क्वेसन रहेको छ, मसरुममा कति प्रतिशत प्रोटिन हुन्छ? अप्सन ए रहेछ 20, अप्सन बी 23, अप्सन सी 26 र अप्सन डी 30। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 26% चाहिँ मसरुममा प्रोटिन पाइन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, भटमासबाट कति प्रतिशत तेल प्राप्त हुन्छ? अप्सन ए रहेछ 10, अप्सन बी 15, अप्सन सी 20 र अप्सन डी 25। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 20%। त्यस्तै अर्को क्वेसन रहेको छ, अटमासको प्रति हेक्टेयरमा सिफारिस बिउ दर कति हो? अप्सन ए रहेछ 30 केजी प्रति हेक्टेयर, अप्सन बी 40 केजी प्रति हेक्टेयर, अप्सन सी 50 केजी प्रति हेक्टेयर, अप्सन डी 60 केजी प्रति हेक्टेयर। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 50 केजी प्रति हेक्टेयर। त्यस्तै अर्को क्वेसन रहेको छ, तलका मध्ये कुन मललाई बालीमा टप ड्रेसिङ गरिन्छ? अप्सन ए रहेछ युरिया, अप्सन बी पोटास र option C compost, option D DAP। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ युरिया। त्यस्तै अर्को क्वेसन रहेको छ, धान खेतीका लागि उपयुक्त माटो कुन हो? अप्सन ए रहेछ दोमट, अप्सन बी बलौटे, अप्सन सी चिम्टाइलो र option D none of this. यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ चिम्टाइलो। त्यस्तै अर्को क्वेसन रहेको छ, जिरो टिलेजको तलका मध्ये फाइदा हुन्छ कुन हो? फाइदा कुन हो? अप्सन ए छ सिंचाईका लागि कम पानी, अप्सन बी कम लागत र option C improve physical properties of soil, option D all। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ अल। त्यस्तै अर्को क्वेसन रहेको छ, शीतल के को जात हो? अप्सन ए रहेछ मास, अप्सन बी मुस्रो, अप्सन सी टोडी, अप्सन डी राजमा। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ मुस्रो। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालको धान खेतीमा मुख्य रूपमा कुन सूक्ष्म तत्त्वका खाद्य तत्त्वका कमी छ? अप्सन ए रहेछ zinc, option B iron, option C manganese र अप्सन डी बोरान। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ जिङ्क। त्यस्तै अर्को क्वेसन रहेको छ, बिना खानजोत विधिबाट गहुँ खेती गर्दा कति प्रतिशत पानीको बचत हुन्छ? अप्सन ए रहेछ 20, अप्सन बी 30, अप्सन सी 40 र अप्सन डी 50। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 30% सम्म चाहिँ पानीको बचत हुन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, मिनिमम टिलेज भन्नाले के बुझिन्छ? अप्सन ए रहेछ बिना खानजोत, अप्सन बी अनावश्यक खानजोत, अप्सन सी थोरै खानजोत, अप्सन डी चाहिने जति खानजोत। अप्सन सी रहेछ यसको सही एन्सर थोरै खानजोत। त्यस्तै अर्को क्वेसन रहेको छ, सिन्दुरे रोग कुन बालीको प्रमुख रोग हो? अप्सन ए रहेछ rice, option B barley, option C wheat र अप्सन डी अल। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ विट। त्यस्तै अर्को क्वेसन रहेको छ, ब्लास्ट रोग कुन बालीको प्रमुख रोग हो? अप्सन ए रहेछ मकै, अप्सन बी उखु, अप्सन सी जुट र अप्सन डी धान। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ धान। त्यस्तै अर्को क्वेसन रहेको छ, प्याज ओनियनको वैज्ञानिक नाम के हो? अप्सन चाहिँ Allium cepa, option B Allium porrum, option C Allium ampeloprasum र अप्सन डी रहेको छ क्युकमिस सेटाइभा। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ एलियम सेपा। त्यस्तै अर्को क्वेसन रहेको छ, ब्याक्टेरियल लिफ ब्लाइट रोग कुन बालीको प्रमुख रोग हो? यसको अप्सन ए रहेछ rice, option B wheat, option C sorghum र अप्सन डी सुगरकेन। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ राइस। ब्याक्टेरियल लिफ ब्लाइट चाहिँ राइसको एउटा प्रमुख रोग रहेको छ। त्यस्तै अर्को क्वेसन रहेको छ, तलका मध्ये बोरानको कमीले हुने विकृति कुन हो? अप्सन ए रहेछ whiptail, option B hollow stem, Option C brownie, option D brownie. यसको सही एन्सर चाहिँ रहेको छ विपटेल। बोरानको कमीले चाहिँ विपटेल डिसअर्डर हुन्छ। Which queen of cereal? Option A रहेछ wheat, option B paddy, option C maize र अप्सन डी सोर्घम। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ मेज। मेजलाई चाहिँ क्विन अफ सिरियल भनिन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, Chromosome number of maize is, मेजको chromosome number कति हुन्छ? अप्सन ए छ 14, अप्सन बी 20, अप्सन सी 24 र अप्सन डी चाहिँ रहेछ 48। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 20। त्यस्तै अर्को क्वेसन रहेको छ, तलका मध्ये कुन क्रस पोलिनेटेड क्रप हो? अप्सन ए छ विट, अप्सन बी बाजरा, अप्सन सी मेज र option D both B and C. यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ बोथ बी एन्ड सी। त्यस्तै अर्को क्वेसन रहेको छ, मेज प्रोटिन is called, मेजमा पाइने प्रोटिनलाई के भनिन्छ? अप्सन ए चाहिँ zein, option B oryzein, option C glutein र option D none of this. यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ जिन। मेजमा पाइने प्रोटिनलाई चाहिँ जिन भनिन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, तलका मध्ये कुन मोनोसियस प्लान्ट हो? अप्सन ए रहेछ paddy, option B wheat, option C maize र अप्सन डी ओट। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ मेज। मेज चाहिँ मोनोसियस प्लान्ट हो। त्यस्तै अर्को क्वेसन रहेको छ, सिड रेट प्रति KG per hectare of hybrid maize is, option A रहेछ 15देखि 20 केजी प्रति हेक्टेयर, अप्सन बी 20देखि 25 केजी, अप्सन सी 30देखि 35 केजी, अप्सन डी 40देखि 45 केजी। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 20देखि 25 केजी प्रति हेक्टेयर चाहिँ हाइब्रिड मेजको सिड रेट रहेको छ। त्यस्तै अर्को क्वेसन रहेको छ, मेजमा कति प्रतिशत प्रोटिन पाइन्छ? अप्सन ए रहेछ 6देखि 7, अप्सन बी 10देखि 11, अप्सन सी 13देखि 15 र अप्सन डी 15देखि 18। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 10देखि 11 पर्सेन्टेज चाहिँ प्रोटिन पाइन्छ मेजमा। त्यस्तै अर्को क्वेसन रहेको छ, White bud of maize is due to deficiency of, मेजमा white bud के को कमीले हुन्छ? अप्सन ए छ boron, option B copper, option C calcium र अप्सन डी जिङ्क। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ जिङ्क। जिङ्कको कमीले चाहिँ मेजमा व्हाइट बडको समस्या हुन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, तलका मध्ये कसलाई नोबेल केन भनिन्छ? अप्सन ए रहेछ Saccharum officinarum, option B Saccharum barberi, option C Saccharum spontaneum र अप्सन डी सेक्रम रोबस्टम। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ सेक्रम अफिसिनेरम। त्यस्तै अर्को क्वेसन रहेको छ, तलका मध्ये कुन C4 plant हो? अप्सन ए छ sugar cane, option C maize, option D amaranthus, option D all. यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ आल चाहिँ C4 plant हो। सुगर केन, मेज, अमरन्थस तीनवटै चाहिँ C4 plant हुन्। त्यस्तै अर्को क्वेसन रहेको छ, Maturity in sugar cane is defined by, option A रहेछ tillering, option B yellowing, option C arrowing र अप्सन डी लोडजिङ। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ एरोइङ। त्यस्तै अर्को क्वेसन रहेको छ, ब्रिक्स रेसियो नापिन्छ। अप्सन ए चाहिँ रिफ्र्याक्टोमिटरबाट, अप्सन बी रिलोमिटरबाट, अप्सन सी मोनोमिटरबाट र अप्सन डी नेपनेसबाट। यसको सही एन्सर चाहिँ रहेछ अप्सन ए चाहिँ रिफ्रेक्टोमिटरबाट। त्यस्तै अर्को क्वेसन रहेको छ, Adhasali sugarcane is planted in option A रहेछ जुन जुलाई, अप्सन बी जनवरी फेब्रुअरी र अप्सन सी अक्टोबर नोभेम्बर र अप्सन डी मार्च अप्रेल। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ जुन जुलाई। त्यस्तै अर्को क्वेसन रहेको छ, number of insects used for propagation should be option A छ 1, option B 2, option C 3 र अप्सन डी 4। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ तीनवटा चाहिँ आँखा भएको लाई प्रोपगेसनको रूपमा युज गरिन्छ। जस्तै आलु भयो, सुगर केन भयो, जुनसुकैलाई जुन हामी युज गर्छौँ त्यसमा तीनवटा कमसेकममा आँखा हुनुपर्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, Sugarcane research program located in option छ Jiitpur Bara, option B Chitwan, option C Khumaltar, option D Palpa. यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ जितपुर बारा। त्यस्तै अर्को क्वेसन रहेको छ, International Rice Research Institute IRRI is at option A छ Mexico, option B Hyderabad, option C Nepal र अप्सन डी फिलिपिन्स। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ फिलिपिन्समा चाहिँ इरी रहेको छ इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युट। त्यस्तै अर्को क्वेसन रहेछ, CIMMYT is a center for research. CIMMYT के को रिसर्च गर्छ? अप्सन ए रहेछ rice wheat, option B wheat maize, option C rice maize र option D sugar cane and maize. यसको सही एन्सर रहेको छ चाहिँ अप्सन बी चाहिँ विट एन्ड मेज। त्यस्तै अर्को क्वेसन रहेको छ, National Maize Research Programme NMRP कहाँ अवस्थित छ? अप्सन ए छ Kathmandu, option B Rampur Chitwan, option C Rupandehi र अप्सन डी गुल्मी। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ चितवन, रामपुर चितवनमा चाहिँ रहेको छ। त्यस्तै अर्को क्वेसन रहेको छ, National Wheat Research Programme NWRP कहाँ अवस्थित छ? अप्सन ए छ Bara, option B Nawalparasi, option C Bhairahawa Rupandehi, option D रहेछ तौलिहावा। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ भैरहवा रूपन्देही। त्यस्तै अर्को क्वेसन रहेको छ, Father of Green Revolution in India option A रहेछ doctor M S Swaminathan, option B doctor N E Borlaug, option C doctor Verghese Kurien र अप्सन डी डाक्टर KL Chadha. यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ डाक्टर MS Swaminathan. यो चाहिँ एसिया भन्ने या इन्डिया भन्ने सबैमा चाहिँ ग्रिन रेभोल्युसनका फादर हुन्। त्यस्तै अर्को क्वेसन रहेको छ, Father of hybrid rice is option A छ doctor Swaminathan, option B doctor GS Kush, option D doctor Borlaug र अप्सन डी रहेछ लङ पिङ यान। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी लङ पिङ यान। यिनी फर्स्ट व्यक्ति हुन् जुन हाइब्रिड राइस बनाएका थिए चाहिँ चाइनामा। त्यस्तै अर्को क्वेसन रहेको छ, एक हेक्टेयर उन्नत गहुँ लगाउँदा कति एरिया ओगट्छ? अप्सन ए छ 10,000 मिटर स्क्वायर, अप्सन बी 30 कट्ठा, अप्सन सी 20 रोपनी, अप्सन डी आल। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ आल। त्यस्तै अर्को क्वेसन रहेको छ, राष्ट्रिय बिउ बिजन नीति कुन सालमा लागू गरिएको हो? अप्सन ए छ 2000 विक्रमसम्म 2045 साल, अप्सन बी 2054 साल, अप्सन सी 2056 र अप्सन डी 2060 साल। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 2056 साल विक्रमसम्म। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालमा कृषि प्रसार कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए छ विक्रमसम्म 2016, अप्सन बी 2017, अप्सन सी 2014 र अप्सन डी 2015। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ विक्रमसम्म 2014 सालदेखि चाहिँ नेपालमा कृषि प्रसार कार्यक्रमको सुरुवात भएको हो।
त्यस्तै अर्को क्वेसन रहेको छ, बिउ उपचार केबाट जोगिनको लागि गरिन्छ? अप्सन ए चाहिँ माटोबाट सर्ने रोगहरूको लागि, अप्सन बी धुम्रको लागि, अप्सन सी झारपातको लागि र अप्सन डी बिउ सर्ने रोगहरूको लागि। यसको सही एन्सर रहेको छ अप्सन डी चाहिँ बिउबाट सर्ने रोगहरूको लागि। Thank you for watching. अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, साथै केही सुझाव तथा सल्लाहहरू छन् भने अवश्य नै दिनुहोस्, जुन म अर्को भिडियोमा अवश्य नै सुधार्नेछु। साथै हरेक ग्रुप तथा हरेक मिडियामा सेयर गर्न नभुल्नुहोस्। Thank you, bye bye, best of luck. भिडियोमा फेरि भेटौँला।